तपाईले आफ्नो छोरालाई रातो टोपी लगाएर पठाउनै पर्छ, तपाईले आफ्नो छोरीलाई रातो टोपी लगाएर पठाउनै पर्छ भनेर जुन उर्दी जारी गरिएको छ, यो उर्दीको मात्रै विरोध हो। भयो के भने डिसेम्बर 25 भनेको सूर्य पूजा भइराखेको दिनमाथि अतिक्रमण भएको हो यो।
अब देशलाई बचाउनको निमित्त तपाईँले त्यो ठाउँ छोडेर नेपालमा आउनु पर्ने, तपाईँले नेपालको अस्तित्व मेटिसक्यो। हामीलाई गुरुहरूमाथि मात्रै विश्वास छैन। हामी यहाँ रहेका केही छाडा टिका लगाएर, केही जनै लगाएर मात्रै देशको रक्षा र हिन्दूको रक्षा हुन्छ भनेर हामीले विश्वास गरिरहेका छैनौँ साथीहरू।
नैतिकता नहुने रहेछ, हामीसँग सामाजिकता नहुने रहेछ, हामीसँग व्यावहारिकता नहुने रहेछ र हामीसँग चरित्र नहुने रहेछ। गोरखनाथका चेला पृथ्वीनारायण शाहको जुन महान वाणीहरू, उपदेशहरू जुन आज भारतले लागू गरेको छ, त्यस्तै गरेर चीनले लागू गरेको छ, तर यो माटोबाट त्यो महान वाणीहरू हराउने काम भइराखेको छ। जसले हामीलाई जुन तरिकाले चाहिँ पैसा दिएर अथवा हरेक कुरा दिएर हामीलाई चाहिँ फुस्लाउँछ, यी गर्छ, जसले 10जना मिलाएर एउटा कुरा भनाउँछ त्यही कुरा सत्य हो भन्नेतिर हामी गएका छौँ।
र हिन्दुत्वको भाव बुझ्नको लागि प्रत्येक घरबाट एक योद्धा तयार गर्ने उद्देश्य लिएर प्रशिक्षणको कार्यक्रमहरू।
मैले अहिले जुन प्रश्न गर्नुभएको थियो नि, मैले दुई चारवटा स्कुलको प्रिन्सिपलहरूसँग यो बारेमा कुरा पनि गरेको थिएँ होइन। उहाँहरूले के भन्नुभयो भने जस्तो रिजल्ट आउट हुन्छ त्यतिखेर चाहिँ अब के हुन्छ भने स्कुलमा प्रायः गरेर टिका लगाएर पुरस्कार वितरण गर्ने चलन हुन्छ होइन। उहाँहरूले के भन्नुभएको छ भने हामी चाहिँ इसाई र इस्लामको बच्चालाई टिका लाउँदैनौँ, किनभने यो उनीहरूको धार्मिक अभ्यासभित्र पर्दैन भनेको छ कि। कुरा बुझेरै आएको, यत्तिकै आएको होइन हामी। तर तपाईँ कुनै पनि स्कुलमा कुनै पनि प्रिन्सिपललाई भेट्न जानुहोस्, कतिवटा स्कुलको कतिवटा प्रिन्सिपलले भन्छ कि मेरो स्कुलमा यतिवटा क्रिस्चियनको बच्चा छ, त्यही भएर यिनीहरूले मात्र टोपी लगाएर कतिवटाले भन्छ होइन। तपाईँ के छ भने अभिभावकलाई चिठी काटेर चाहिँ यो दिन तपाईँले आफ्नो छोरालाई रातो टोपी लगाएर पठाउनै पर्छ, तपाईँले आफ्नो छोरीलाई रातो टोपी लगाएर पठाउनै पर्छ भनेर जुन उर्दी जारी गरिएको छ, यो उर्दीको मात्रै विरोध हो। मान्नेले त मान्छ नि, हामीले क्रिसमसमा के क्रिस्चियनको बच्चाले रातो टोपी नलगाऊ भने होइन के होइन। र सरस्वती पूजाको तपाईँले कुरा गर्नुभयो, तपाईँ हामीलाई बताइदिनुहोस् कतिवटा क्रिस्चियनको बच्चालाई स्कुलले जबरजस्ती सरस्वती पूजा गर्न लगाएको छ, सरस्वती पूजाको प्रसाद तिमीले खानै पर्छ भने कतिवटाले जबरजस्ती खिलाएको छ, बताउन सक्नुहुन्छ?
सर, तपाईँले लेटरको कुरा गर्नुभयो है।
हजुर।
सर, सरस्वती पूजामा पनि अफिसियली एउटा लेटर हरेक स्कुलमा, धेरैजसो स्कुलमा जान्छ कि छोराछोरीलाई सरस्वती पूजाको प्रसाद ग्रहण गरेर पठाइदिनुहोस् भनेर। क्रिसमसको बेला पनि म पनि स्कुल पढेको विद्यार्थी, स्कुलहरूमा पठाइन्छ कि छोराछोरीलाई क्रिसमस मनाउनुहुन्छ भने ल्याइदिनु होला, ल्याउनै पर्छ भन्ने कुरा कहीँ पनि उल्लेख हुन्छ जस्तो लागेन मलाई।
उहाँहरू हामीसँग उसो भएर अनुगमन गरौँ भनौँ न।
होइन, अनुगमन गरौँ बेटर त्यही होला होइन।
तपाईँ उहाँहरूलाई सुद्धा लिएर अनुगमन गरौँ, थाहा भइहाल्छ।
गत साल तपाईँलाई म गत सालको घटना स्मरण गराउँछु, तपाईँलाई याद होला, कलङ्कीमै
सर, कुन कुन स्कुलमा छ यो खुला गरिदिनुहोस् न त।
होइन, त्यो त तपाईँ हामी बसेर अध्ययन गरौँ न।
होइन, हामी जाउँ, हामी एकदम क्रिसमसको दिन तपाईँ हामी जाउँ होइन। गत सालको तपाईँलाई घटना सुनाउँछु, कलङ्कीको एउटा स्कुलको घटना तपाईँहरूलाई सार्वजनिक मिडियामै आएको थियो कि बच्चाले त्यो दिन सेन्टा क्लसको लुगा लाएन भनेर उसलाई स्कुलभित्र छिर्न दिएन है। र अर्को कुरा, अब यो भनेको तपाईँको चाहिँ के हुन्छ भने यो एउटा धार्मिक अभ्याससँग जोडिन्छ। मैले अघि भने नि डिसेम्बर 25 मा येशू ख्रीष्टको जन्मदिन हो कि जनवरी 7 मा हो, त्यो क्लियर गर्नु पर्यो नि त पहिला होइन। यहाँ त दुईटा छ क्या, एउटा धारले भन्छ जनवरी 7 मा जन्मेको डिसेम्बर 25 झुटो भन्छ, अनि अर्को धारले के भन्छ डिसेम्बर 25 साँचो जनवरी 7 झुटो भन्छ। पहिला कुन दिन जन्मेको त्यो क्लियर गर्नु पर्यो। अर्को कुरो तपाईँले के बताउनु पर्यो भने 345 एडीबाट मात्रै किन सुरु भयो, येशू ख्रीष्ट मरेको 345 वर्षपछि मात्रै तपाईँलाई याद आयो कि क्रिसमस भन्ने चाड पनि छ भनेर। त्योभन्दा अगाडि येशू ख्रीष्टको आमाले यो कुरा गरेका छैन, येशू ख्रीष्टको भाइहरूले यो कुरा गरेका छैन, येशू ख्रीष्टको 12 जना चेला थिए उनीहरूले यो कुरा गरेन, येशू ख्रीष्टको धर्म चाहिँ उपदेश प्रचार गर्ने जो तपाईँले पत्रुस, पावेल र यूहन्ना नामका पात्र पाउनुहुन्छ उनीहरूले यो कुरा गरेनन् होइन। र भयो के भने डिसेम्बर 25 भनेको सूर्य पूजा भइराखेको दिनमाथि अतिक्रमण भएको हो यो। अनि सेन्टा क्लसको जुन कुरा छ यो त तपाईँको बाइबल अनुसार त कहीँ पनि छैन कि रातो लुगा लाउने या टोपी लाउने या यसरी मनाउने, यो त केही पनि छैन। यो त एउटा संस्कारको रूपमा त्यो पनि रोमन क्याथोलिकले सुरु गरेको हो क्या।
छोटो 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 वान टाइम
त्यही भएर यी कुराहरूलाई बुझेर मात्रै हामीले चाहिँ अनुसरण गरौँ या यसलाई चाहिँ हामीले कुनै पनि कुरा सिकाउँदाखेरि यी कुरालाई बुझेर सिकाउँ भन्ने मात्रै हाम्रो भनाइ हो।
प्रश्न थाहा
र कति के कति भन्ने त त्यो यहाँ जाऊँ, हामी अनुगमनमा जाउँ। क्रिसमसको दिन तपाईँले हरेक स्कुलमा हरेक बच्चाको टाउकोमा रातो टोपी देख्नुहुन्छ, अभिभावकलाई सोध्नु होला, स्कुलले पत्र काटेर हामीले पठाएको भन्छ।
हामी कुनै किराँत भएर होइन, कुनै धर्म, कुनै बौद्धिस्ट धर्म भएर होइन, हामी कुनै विभिन्न जातको कुनै धर्म भएर होइन। देशलाई बचाउने भने 94% हामी जसरी ओमकार परिवार नेपालमा बसिरहेको अवस्था छ, यो एकजुट हुन पर्ने आवश्यकता हामीले ठानेको छौँ। होइन भने देशमा रक्तपातको सिर्जना हुनेछ, देशमा नेपाली दाजुभाइ एक आपसमा लडेर मृत्यु हुने आवश्यकता हामीले देखिरहेको अवस्थामा हामीले यसको रोक्नको निमित्त आज हिन्दूको आवाज बोकेर हामी लागि परेका छौँ। म विदेशमा यो टेलिभिजन मार्फत म विदेशमा रहनुभएका 80 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु कि अब तपाईँहरूले दिएको सुझावलाई तपाईँले जसरी हिन्दुत्वको नारा विदेशमा रहेर पनि हामीलाई साथ दिनु भइरहेको अवस्था थियो, अब देशलाई बचाउनको निमित्त तपाईँले त्यो ठाउँ छोडेर नेपालमा आउनुपर्ने, तपाईँले नेपालको अस्तित्व मेटिसक्यो, तपाईँहरूले नेपाल आउनुपर्छ भनेर तपाईँहरूलाई हामीले हार गुहार गरिरहेको अवस्था र अहिले पनि गुहार्न पर्ने अवस्था हामीले ठानेको छौँ। किनकि नेपालमा बस्नुभएका तमाम गुरुहरू आज हिजो भर्खर तपाईँले हामीले विगतमा गऱ्यौँ, विभिन्न धर्म गुरुले गरिरहेको आमसभामा हेर्नु, लाखौँ नेपाली जनताहरू उत्रेर ओमको झन्डा बोकेर हामीले नारा लगाएको अवस्था थियो। तर त्यो नारा एक दिनको निमित्त मात्रै रहेछ। प्रचण्डले रातारात त्यो गुरुलाई तपाईँको पैसा दिएर त्यो तपाईँको हिन्दूको नारा नै मेटाउने पहिचान काम गर्यो। यस्तो रहेछन् धर्म गुरुहरू पनि। हामीलाई गुरुहरूमाथि मात्रै विश्वास छैन। हामी यहाँ रहेका केही ठाडा टिका लगाएर, केही जनाइ लगाएर मात्रै देशको रक्षा र हिन्दूको रक्षा हुन्छ भनेर हामीले विश्वास गरिरहेका छैनौँ साथीहरू। आज घरमा शङ्ख बजाउँछन्, घरमा देवी देवताको पूजा गर्छन्, मन्दिरमा गएर टिका लगाउँछन्, यति मात्रै गरेर देशको पहिचान समाप्त पार्ने काम हामीले गरिरहेका छौँ। देशको पहिचान र हिन्दू अधिराज्यको नेपालको पहिचानको निमित्त अब आन्दोलन गर्ने हो भने हामीले ठाडो टिका लगाउनु छ भने तपाईँ सडकमा आएर हामीलाई एकबद्धताको साथ दिनुहोस्। हामी तपाईँले लगाएको जनाइको अस्तित्व हामी मेटाउन दिने छैनौँ। तपाईँले मन्दिरमा गएर टिका लगाउनु भएको अस्तित्व हामी मेटाउन दिने छैनौँ। तपाईँले गर्नुभएको हरेक धर्म सांस्कृतिक गर्नुभएको कार्यक्रमलाई हामी तपाईँको पहिचानलाई मेटाउन दिने छैनौँ। नेपाली जनताको हामीलाई साथको अपेक्षा रहेको छ। यो अपेक्षालाई तपाईँले साथ दिनुभयो भने हामी अवश्य नै निर्णायक आन्दोलनको अगाडि सुरुवात गर्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस्त, जय देश, जय नरेश, जय हिन्दू अधिराज्य नेपाल।
हामी हरेक किसिमका वर्ग वर्गका नेतृत्व गरेका छौँ, वर्ग वर्गमा विभाजन भएका छौँ। हिजोदेखि नै वर्ग वर्गमा विभाजन हुँदाखेरि हामी के भने त्यो वर्गको आफ्नो नियम कानुनभित्र बसेर हामीले काम गर्दै आइसकेपछि हामी त्यो वर्गकै मात्रै कुरा गर्दछौँ र हामीसँग त्यो वर्गको मात्रै कुरा गर्दाखेरि हामीसँग के के नहुने रहेछ भने नैतिकता नहुने रहेछ, हामीसँग सामाजिकता नहुने रहेछ, हामीसँग व्यावहारिकता नहुने रहेछ र हामीसँग चरित्र नहुने रहेछ। यी कुराहरू भइसकेपछि हाम्रो एकतामा बाधा नै यी कुराहरू भएको हुँदा हामी हिन्दू भन्नेहरू, हिन्दू धर्ममा विश्वास गर्नेहरू र पृथ्वीनारायण शाहको चाहिँ के गोरखनाथका चेला पृथ्वीनारायण शाहको जुन महान वाणीहरू, उपदेशहरू जुन आज भारतले लागू गरेको छ, त्यस्तै गरेर चीनले लागू गरेको छ, तर यो माटोबाट त्यो महान वाणीहरू हराउने काम भइराखेको छ। त्यस्तै राजा महेन्द्रले जुन किसिमको काम गरेर आज यो देशलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो भनेर हामी काङ्ग्रेसकै नेताहरूले लेखेका किताबहरू हामी पढ्छौँ र विपक्षी दलका नेताहरूले बनेका कुराहरू पढ्छौँ। तर हामी आज राजा महेन्द्रको विरुद्धमा हामी लागिराखेका छौँ, पृथ्वीनारायण शाहको विरुद्धमा लागिराखेका छौँ। पृथ्वीनारायण शाह यस्तो व्यक्तित्व हुनुहुन्छ जो हिन्दू धर्म र नेपाल र नेपालीको लागि उहाँ आज रामको जुन अस्तित्व छ, श्रीरामको, त्यस्तै श्रीकृष्णको जुन अस्तित्व छ हाम्रो हिन्दू धर्ममा, त्यस्तै एकजना व्यक्ति चाहिँ पृथ्वीनारायण शाह हुनुहुन्छ। अब उहाँको जुन कार्यक्रम छ, उहाँलाई जुन हामीले राष्ट्रले सम्मान दिनुपर्ने हो, हामीले दिन सकेका छैनौँ। त्यो कारणले गर्दाखेरि म के भन्छु भने हामीमा अब मैले के देखेँ भने यो उमेर हुँदाखेरि मेरो बच्चाहरूलाई सोद्धाखेरि मेरो बच्चालाई के थाहा भएन, नैतिकता भन्ने के हो त्यो थाहा भएन, व्यावहारिकता के हो भन्ने थाहा भएन र सामाजिकपन के हो भन्ने मेरो बच्चाहरूलाई थाहा भएन। अब तिनले बाउसँग के सम्बन्ध गर्नुहुन्छ, छोराले बाउसँग के सम्बन्ध गर्नुहुन्छ, छोराले आमासँग के सम्बन्ध गर्नुहुन्छ, अथवा छोरीले बाउसँग के सम्बन्ध गर्नुहुन्छ, आमासँग के सम्बन्ध गर्नुहुन्छ, अथवा दाजुले बहिनीसँग के सम्बन्ध गर्नुपर्छ कि अब बहिनीले दाजुसँग दिदीसँग के सम्बन्ध गर्नु हुन्छ भन्ने नै हाम्रो बच्चाहरूलाई हामीले सिकाएनौँ। नसिकाउँदाखेरि के भयो त भन्दाखेरि चोर्न हुन्छ कि हुँदैन भन्ने पनि यी बच्चाहरूलाई थाहा छैन। अब पढ्न त पढेका छन्, ज्ञान त लिएका छन्, माथिसम्म पुगेका छन्, उनको ती विषयमा उनीहरू पारङ्गत छन्। अब हामीले के देखेका छौँ त भने सधैँ हामी कहाँ चाहिँ फिल्म हेर्छौँ, के त अङ्ग्रेजी फिल्म हेर्छौँ। अब उनीहरूले के देखाएको छन् त भने क्रिस्चियनिटी त्यसैबाट त्यही फिल्मले हाम्रो घर घरमा फिजाएको छ। अब हाम्रो बच्चाहरूलाई र अनि अर्को कुराहरू अब क्रिस्चियनले क्रिस्चियनिटी त्यसरी फैलाइरहेको छ, मुसलमानले सधैँ त्यो के आफ्नो नमाज पढाइरहेको छ बिहानदेखि बेलुकासम्म। हामीले हाम्रो बच्चाहरूलाई पूजा गर्न जाउँ न भन्दाखेरि अब फिल्म हेरेको छ त्यस्तो, अब यी हरेक कर्महरू गरेको छ त्यस्तो, हामीले पूजा गर्न जाउँ भन्दाखेरि पनि हुँदैन, के गर्दाखेरि हुँदैन। अब उनीहरूलाई हाम्रा छोराछोरी त हामीले बिगारिसक्यौँ। अब त्यस्तै अब भाइहरू हुनुहुन्छ, उमेरले अब 40-45 वर्ष पुगेका हुनुहुन्छ। 40 वर्ष आज नेपालको 40 वर्षको इतिहासमा नैतिक शिक्षा भएन, सामाजिक शिक्षा भएन, व्यावहारिक शिक्षा भएन। अब यहाँ भएका पत्रकार भाइहरू, अब भाइ बहिनीहरू, अरू उपस्थित सबैले के थाहा छैन त भने अब हामीले सही बोल्छौँ कि बोल्दैनौँ, हामीले सही काम गर्छौँ कि गर्दैनौँ भन्ने कुरा नै हामी आफैलाई थाहा छैन। हामीले नै यो प्रसारण गर्न भनौँ न, यहाँ टेलिभिजनको हुनुहुन्छ, पत्रिकाको हुनुहुन्छ, अब हामीले यो के समाचार बनाउनु हुन्छ कि हुँदैन भन्ने कुरा नै यहाँ कति भाइहरूलाई त्यो नै थाहा छैन। मेरो कर्तव्य के हो भन्ने नै थाहा छैन। भइसकेपछि हामी कस्तो भइसक्यौँ भने जसले हामीलाई जुन तरिकाले चाहिँ पैसा दिएर अथवा हरेक कुरा दिएर हामीलाई चाहिँ फुस्लाउँछ, यी गर्छ, जसले 10जना मिलाएर एउटा कुरा भनाउँछ त्यही कुरा सत्य हो भन्नेतिर हामी गएका छौँ। त्यो भएको हुनाले अब हामीले यो देशमा यो क्रिस्चियनिटीलाई रोक्नको लागि, विदेशी धर्म संस्कारलाई रोक्नको लागि, हाम्रो धर्म संस्कारलाई बढाउनको लागि मेरो आफ्नो छुट्टै धारणा छ। त्यो धारणा भनेको के भने नैतिक शिक्षा, सामाजिक शिक्षा र व्यावहारिक शिक्षा जब हामीले हाम्रा नाति नातिनीलाई दिएर नयाँ बिउ रोप्दैनौँ तबसम्म हामीले केही गर्न सक्दैनौँ जस्तो लाग्छ। त्यही भन्दै यो दुईटा शब्द भन्दै म यो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश, जय नरेश, जय हिन्दू राष्ट्र।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हामी नेपालीहरू, हामी वैदिक सनातन धर्ममा आस्था र विश्वास राख्ने हामी नेपालीहरू गुरु र त्यो विद्यालयलाई एउटा यस्तो पवित्र मन्दिर, त्यो यस्तो एउटा उच्च जसलाई हामीले ठानेका छौँ, त्योभन्दा ठुलो केही पनि छैन। हाम्रो सम्पूर्ण देवता त्यही हो, हाम्रो पिता त्यही हो, माता त्यही हो, हाम्रो सम्पूर्ण आस्थाको केन्द्र त्यही हो। त्यहाँ गएर राम्रो कुरा सिक्नुपर्छ र त्यहाँ गएर उत्तम कुराहरू, दिव्य कुराहरू सिक्न पाइन्छ भन्ने हामीसँग विश्वास छ। तर अहिले यी चाहिँ अहिलेको चाहिँ परिस्थितिमा हाम्रो नेपालमा जे हाम्रो धर्म संस्कृति परम्पराका माथि जुन एकदम व्यवस्थित किसिमले एउटा षड्यन्त्रपूर्वक किसिमले यहाँ लापरवाहीहरू, ज्यादतीहरू, अतिक्रमणहरू गरेर यो राष्ट्रलाई चाहिँ हिन्दू राष्ट्र जुन कायम भइरहेको थियो यसलाई धर्मनिरपेक्ष राष्ट्र चाहिँ जुन घोषणा गर्ने कार्यक्रम भयो, यो ज्यादै नै अन्याय छ, ज्यादै नै अत्याचार छ। यो 94%, 92% ओमकार परिवार भएको राष्ट्रमा यो चाहिँ जुन कुरा भयो यो अत्यन्तै घाती छ, यो अत्यन्तै षड्यन्त्र छ। हामी यसको विरोध गर्न हामी एउटा उत्साह साथ अगाडि बढ्नु एउटा महत्त्वपूर्ण छ। अर्को कुरा साथीहरूसँग म के भन्न चाहन्छु भने, मानिसलाई केही, राष्ट्रलाई केही लुट्न पर्यो भने, राष्ट्रमा चाहिँ केही आक्रमण चाहिँ गर्नु पर्यो भने त्यसको चाहिँ दिमाग, त्यसको चाहिँ मन, त्यसको चाहिँ शिक्षालाई चाहिँ बिथल्न सकियो भने, त्यसलाई क्याप्चर गर्न सकियो भने हामी हर कुरा गर्न सकिन्छ भनेर त्यो क्रिस्चियन मिसनहरू, इसाई धर्मावलम्बीहरू हाम्रो नेपालमा आक्रमण गरेका छन्।
अरू अरू चौतर्फी आक्रमण छ, त्यसमाथि पनि अहिले जुन विद्यालयहरूमा चाहिँ जुन हाम्रा बालबालिकाहरूको त्यो चाहिँ कलिलो र एकदम चाहिँ दिव्य चाहिँ अवस्थामा रहेका बालबालिकाहरूमाथि जुन एउटा जघन्य अपराध भन्न चाहन्छु म, यो जुन गर्ने प्रयास भएको छ, यसलाई एउटा कडा किसिमसँग चाहिँ विरोध गर्नका लागि आज यो समसामयिक यो जुन चाहिँ यो कार्यक्रम राख्यो यो अन्तर्राष्ट्रिय युवा सङ्घले, म सर्वप्रथम यो अन्तर्राष्ट्रिय युवा सङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हिन्दु जागरण नेपालले विगत 2 वर्षदेखि जस्तै उहाँले जुन प्रश्न राख्नुभयो यही प्रश्नलाई मध्यनजर गरेर हिन्दु जागरण नेपालले देशैभरि अहिले 33 जिल्लामा हिन्दु जागरण नेपालले आफ्नो कार्य विस्तार गरेका छ। गर्दा गर्दै पनि हिन्दु जागरण नेपालले देशैभरि प्रशिक्षण शिविर, प्रत्येक घर एक योद्धा र हिन्दुत्वको भाव बुझ्नको लागि प्रत्येक घरबाट एक योद्धा तयार गर्ने उद्देश्य लिएर प्रशिक्षणको कार्यक्रमहरू अगाडि सारेको छ। र योभन्दा अगाडिका दिनमा काठमाडौँमा प्रशिक्षण एउटा शिविर समाप्त भएको छ। 5 दिनको प्रशिक्षण, 5 दिन व्यक्तिलाई ती राखेर 5 दिनसम्म हिन्दुत्व के हो, हिन्दू सनातनी हिन्दुत्व के हो, कसरी परम्परा 4000 वर्षदेखि कसरी चल्दै आयो र कुन तरिकाले हामीले चल्नुपर्छ र यस्तो समाजमा गएर कसरी बचाउनुपर्छ भन्ने हिसाबले काठमाडौँमा 5 दिनको शिविर लाग्यो। त्यसपछि नारायणघाटमा 5 दिनको शिविर लाग्यो र अहिले लगत्तै विराटनगरमा 5 दिनको शिविर लाग्दैछ, पोखरामा तयार भइसकेको छ र नेपालगञ्ज र दाङमा यही वर्षमा शिविर लाउने तयारी छ र प्रत्येक घर एक योद्धा बनाउने उद्देश्य लिएर हिन्दु जागरणले यो कार्य अगाडि बढाएको छ। र यसमा हजुरहरूले यो मेसेज देशभरि पुर्याइदिनुहोस्। हामीले फेसबुकमा, हिन्दु जागरणको वेबसाइटमा र हिन्दु जागरणको ग्रुपमा पनि हामीले राखिसकेका छौँ।
हामी 94% हिन्दूहरू बसेका मुलुकमा एकछिन म यहाँ आउँदैछु यहाँको प्रश्नसँग। हामीले कसैको स्वतन्त्रता खोजेका होइनौँ। स्वतन्त्रताको नाममा हाम्रा बाल मस्तिष्क विद्यालयहरूमा, अहिले हाम्रो विद्यालयमा तपाईँ मेरो हिन्दू, मेरो छोरो पढ्ने विद्यालयमा हिन्दूको छोरो पढ्न गएको छ नि, त्यहाँ उसलाई क्रिसमसमा टोपी लगाएर आउनुपर्छ, उहाँलाई त्यो किसिमको शिक्षा दिने क्रमको हामीले विरोध। क्रिसमस नमनाऊ भनेको होइन, क्रिसमसमा हामी पनि सामेल हुन्छौँ, हामीले पनि शुभकामना दिने गरेका छौँ, हामीहरू उहाँको औपचारिक कार्यक्रममा हामीहरू पनि सामेल हुन्छौँ, तर हामीलाई लादिएको चिज हामीलाई स्वीकार्य छैन भनेको। हामी धर्म संस्कृतिमा सबै किसिमको यही कुरा हुन्। हामीले कसैलाई लादिएको होइन, लादिएर आएको किसिमको प्रवृत्तिको विरोध गरेका हौँ। हामीले उहाँहरूले गरेका कार्यमा हाम्रो विरोध होइन, उहाँले आफ्नो आफ्नो किसिमले मान्ने संस्कार, संस्कृति संस्कार उहाँले पनि मान्न सक्नुहुन्छ, तर हामीलाई जबरजस्ती किसिमको लादिएको कुरोको मात्र विरोध हो।